सबैजना आरामै हुनुहुन्छ होला, म नि एकदमै आरामै छु। सो बिन्दास छ जिन्दगी। सो आज पनि म तपाईँहरूमाझ एउटा नयाँ भिडियोको साथ तपाईँहरूमाझ उपस्थित भइसकेको छु। सो भिडियो चाहिँ के को बारेमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटल र थम्बनेल देखेरै थाहा पाइसक्नुभयो होला। आज चाहिँ साउनको 24 गते हामीहरू प्रकृति पूजक। आज चाहिँ हाम्रो घर परतिर चाहिँ एउटा मेला लाग्छ। सो त्यो मेलामा चाहिँ अब सबैभन्दा पहिले हामीहरूले नै अब बाजेको पालादेखि नै पूजा गर्दै ल्याएका छौँ। सो त्यहाँ गएर अहिले चाहिँ हामीहरू पूजा गर्छौँ। पूजा गरिसके पछाडि भरे चाहिँ एकछिन धामीहरू नै आउँछन्। सो आज चाहिँ मेला लाग्छ। सो आजको मेला कस्तो हुन्छ, सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला गाइस। अब हामीहरू चाहिँ धामीहरू आउनुभन्दा अगाडि चाहिँ गएर पूजासुजा गर्नुपर्छ। अनि त्यस पछाडि चाहिँ यो चाहिँ हामीले सुरुमा थालेको, त्यही भएकोले पूजासुजा गर्नुपर्छ सट्ट लाएर। फाइनली गाइस, यस्तो छ हाम्रो पूजा गर्ने ठाउँ। यहाँ माथि आएर चाहिँ हामीले पूजा गर्नुपर्छ। माथि हामीले सरसफाइ गर्ने, नुहाउने, हात खुट्टा धुने चाहिँ यहीँ हो गाइस।
म चाहिँ मुख धुन्छु। यो चाहिँ सातवटा धारामै हुनुपर्ने हुन्छ।
अब अक्षता भेटी, यो चाहिँ हाम्रो नाग। चाहिँ अब मुख धोइसकियो। अब चाहिँ यहाँ चाहिँ हाम्रो नाग पूजा हुन्छ। अनि त्यस पछाडि चाहिँ यो सकेपछि सबै वरपरको धामीहरू आउँछन्। चाहिँ हाम्रो नाग पूजा। अनि यतापट्टि चाहिँ हाम्रो साप्सु भन्छ।
हरूलाई सबै सिन्दुर गाजल गरिकन, ध्वजा लिङ्गो गरिकन, अक्षता भेटी गरिकन हामीले पुज्नेछौँ, मान्नेछौँ। हाम्रो परम्पराको, हाम्रो संस्कृतिको, हाम्रो चढाइकन, भेटीपाती चढाइकन हाम्रो सेवा गर्नेछौँ, सेवा भक्ति, तिम्रो भक्ति गर्नेछौँ।
ल, हाम्रो देवी देउरालीको पूजा गाइस। चाहिँ थान कम्प्लिटली पूजा गरिसक्यौँ। अब बाहिरको धामीहरू नि आउँछन्, उनीहरू पनि हुन्छ। अब बाहिरको धामी कतिजना आउँछन्, कसरी आउँछन्, म त्यो पनि तपाईँहरूलाई भिडियो देखाउनेछु
है गाइस। बाहिरको यस्तो जादुगरहरूलाई, धामीहरूलाई हामीले अब हेर्ने।
त्यस्तो छ है। ल, अब चाहिँ आउँदैछन् टक्क। अब हाम्रो अघि नै हाम्रो मूल पुजारी त आउँदै नै छ होइन। दुईवटा। यो सातवटै धारामा नुहाउनु चाहिँ पर्छ खासमा चाहिँ, धारा त्यही भएर सातवटा हो।
मान्छे पूजा गरिराख्नु भएको छ। पूजा गर्नलाई पूजा गर्यो, अब सकिएर हिँडी। अब चाहिँ प्रत्येकजना पसेर आफ्नो आफ्नो तरिकाले अब पूजा गर्नुहुन्छ। आफूले जे मागेको छ त्यो अन्तराल, त्यो आफूले जे चाहनुहुन्छ त्यो हिसाबले चाहिँ उहाँहरूले पूजा गर्नुहुन्छ। तर मान्छे एकदम धेरै भएकोले सो अब यहाँ पूजा गर्ने मान्छे नअट्ने अवस्था छ। सो गाइस, त्यस्तो छ। खासमा पालै पालो सबैजना पस्नुपर्ने, मान्छे एकदम धेरै भिड छ। त्यो भएको कारणले आज सबैजना अब कसैले बाहिरबाट आफ्नो मनोकाङ्क्षा माग्दैछन् भने अब कसै चाहिँ पालै पालो पसिरहेछन्। सो पालै पालो बच्चाहरूले नि बसेर यसरी पूजा गर्छन्। एकदमै राम्रो तरिकाले आफ्नो मनोकाङ्क्षा जे हुन्छ त्यो शक्ति माग्ने, वरदान माग्ने भन्ने हुन्छ हामीहरू प्राकृतिक पूजकहरूले चाहिँ। सो त्यही भएर चाहिँ हामी प्रकृतिसँग पूजा गर्दै हो आज चाहिँ। खास मूल ढोले यता होला, होइन? तल्लोले भ्याङ्ग्रो ठोक्दैछ। फेरि धुँ भाइ, धुँ। मजाको धुँ बनाएर छ। अब के गर्नु, जिम्मेवारी छ, यो व्यवस्थापन गर्नुपर्छ। अब उहाँले नै, हाम्रो दिपाले नै यसलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ, किनभने व्यवस्थापन जहिले पनि एकदमै आवश्यकता पर्छ। सो त्यही भएर अब यसलाई व्यवस्थापन चाहिँ हाम्रो दिपाले नै गर्नुहुन्छ यिनीहरूलाई चाहिँ। अनि पछाडि आवश्यक के के चाहिन्छ भन्ने कुरा त्यो अनुसार नै सबै कुरा जम्मा हुन्छ।
सो गाइस, दाजुभाइ, दाइले जितिहाल्यो नि भाइलाई। त्यति हो। ल त हो।
खतरा
चाहिँ खाजा बाँड्दै हुनुहुन्छ। अनि यता अचार, पुरी रहेछ, पुरी।
होइन है, होइन, काँक्रा हो यो। पुरी पो भन्छ। काँक्रा हो, काँक्रा।
यो चाहिँ बज्यूलाई उपचार गर्दै हो।